ल सबैलाई नमस्कार छ है।
प्रभावको।
ल सबैलाई नमस्कार छ। अस्ति हिजो त क्लास भएन, अलिकति मौसमको कारणले गर्दाखेरि अलिकति गाह्रो भयो। तपाईँहरूलाई मैले अस्ति के पढाएको थिएँ ल यसो भन्न मिल्छ? ल भन्नुहोस् त, ल पढ्नुभएको विद्यार्थीहरूले मैले के के गराएँ ल भन्नुहोस् त। ल
त्यो स्ट्याटिक्सको होइन पढाएको थियो।
स्ट्याटिक्सको मैले मध्यक पढाएँ, मिन पढाएँ होइन, त्यो व्यक्तिगत के अरे इन्डिभिजुअल सिरिजमा पनि पढाएँ, डिस्क्रिट सिरिजमा पनि पढाएँ, कन्टिन्युस सिरिजमा पनि पढाएँ।
हजुर।
अनि त्यो मिसिङ फ्रिक्वेन्सीहरू, त्यो सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको त्यो मिसिङ फ्रिक्वेन्सी निकाल्ने होइन। त्यसपछि तपाईँहरूलाई मैले रित त्यो मोडको बारेमा पनि पढाएँ होइन, त्यो सबै कुराहरू पढाएँ। अब पढाएको कुराहरू चाहिँ यसो रिकल गर्नु होला, प्र्याक्टिस गर्नु होला, नबुझेको कुराहरू सोध्नु होला होइन। र आज म यसो बेसिक कुराहरू भन्दै जान्छु। र प्राकृतिक सङ्ख्या भनेको भन्नुहोस् त के हो? नेचुरल नम्बर्स होइन। ल नेचुरल नम्बर, ल होइन नेचुरल नम्बर जहिले पनि एकबाट स्टार्ट हुन्छ, 1 2 3 4 5 डट डट होइन।
जेरोदेखि स्टार्ट हुन्छ नेचुरल। जेरोबाट चाहिँ हुँदैन।
जिरोबाट स्टार्ट हुनेलाई चाहिँ पूर्ण सङ्ख्या अथवा होल नम्बर्स भन्छ है। होल नम्बर्स, यो होल नम्बर्स भनेको कतिबाट? पूर्ण सङ्ख्या, पूर्ण सङ्ख्या यो कतिबाट स्टार्ट हुन्छ? 0 1 2 3 4 5 डट डट। ल तपाईँहरूले विशेष गरी त्यो एमसिक्यूको लागि यो सानो सानो कुराहरू पनि जान्नुपर्छ है। एकबाट स्टार्ट हुने नम्बरलाई नेचुरल नम्बर भन्छ, प्राकृतिक सङ्ख्याहरू। जिरोबाट स्टार्ट हुने नम्बरलाई होल नम्बर अथवा पूर्ण सङ्ख्याहरू भन्छ। त्यसपछि जोड सङ्ख्याहरू भनेको भन्नुहोस् त के हो? इभन नम्बर्स, इभन नम्बर अथवा जोड सङ्ख्याहरू। इभन नम्बर भनेको कस्तो खाले नम्बरलाई इभन नम्बर भन्छ भन्नुहोस् त?
2 4।
दुईले भाग जाने नम्बर है। जस्तै दुईले भाग जाने नम्बर 2 4 6 8 10 12, त्यसलाई चाहिँ के भन्छ? जोड सङ्ख्या भन्छ, त्यसलाई चाहिँ इभन नम्बर भन्छ होइन। अब अड नम्बर, अड नम्बर भनेको कस्तो हो? अड नम्बर्स भनेको दुईले भाग नजा, बिजोड सङ्ख्याहरू भन्छ नि होइन। बिजोड सङ्ख्या भनेको दुईले भाग नजाने है। जस्तै दुईले भाग नजाने भनेपछि 1, 3, 5, 7, 9, dot dot dot, यो भनेको अड नम्बर भयो होइन। अब यति जानिसकेपछि तपाईँहरूले अर्को कुराहरू चाहिँ के बुझ्न पर्यो भन्दा यो अड नम्बर भयो 1 3 5 7 9 होइन। त्यसो अझ एउटा इम्पोर्टेन्ट छ प्राइम नम्बर, रुट सङ्ख्याहरू। ल प्राइम नम्बर भनेको कस्तो भन्नुहोस् त? प्राइम नम्बर, प्राइम नम्बर्स, प्राइम नम्बर्सलाई नेपालीमा चाहिँ रुट सङ्ख्याहरू भन्छ है। रुट सङ्ख्याहरू, यो सबै बेसिक कुराहरू तपाईँहरूले जान्नै पर्छ। रुट सङ्ख्याहरू होइन। रुट सङ्ख्याहरू भनेको कस्तो सङ्ख्या भन्दाखेरि एक र आफूले र एकले मात्र भाग जाने है। आफूले र एकले भाग जाने, एकले भाग जाने, आफूले र एकले भाग जाने सङ्ख्यालाई हामीले के भनिन्छ? रुट सङ्ख्या भनिन्छ। इङ्ग्लिसमा चाहिँ प्राइम नम्बर भन्ने भयो, नेपालीमा चाहिँ रुट सङ्ख्याहरू भन्ने भयो। रुट सङ्ख्या जहिले पनि दुईबाट सुरु हुन्छ। 1 is not a prime number है, दुईबाट सुरु हुन्छ। कति भयो? 2, 3। ल हेर्नुहोस् त, यो दुईलाई दुई र एकले बाहेक अरू नम्बरले भाग जाँदैन। यो तिनलाई पनि तिन, आफूले भनेको तिनले भाग जान पर्यो र एकले पनि तिनलाई एकले पनि भाग जान्छ। यो 4 चाहिँ प्राइम नम्बर भएन है, this is not the prime number.
Recording in progress.
ल 4 चाहिँ प्राइम नम्बर भएन। ल भन्नुहोस् त 4 किन प्राइम नम्बर भएन, किन रुट सङ्ख्या भएन? ल भन्नुहोस् त, किन भन्दा यो 4लाई एकले पनि भाग जान्छ, 4लाई 4ले पनि भाग जान्छ र 4लाई दुईले पनि भाग जान्छ होइन।
4 वानले पनि जान्छ।
मैले के भनेको थिएँ, आफूले र एकले मात्र, आफूले भनेको 4ले मात्र भाग जान पर्यो र एकले मात्र भाग जान पर्यो, त्यस्तो सङ्ख्यालाई प्राइम नम्बर भन्छ। यो चाहिँ प्राइम नम्बर भएन। अर्को कति भयो? 5, त्यसपछि 6 हुँदैन, 7 हुन्छ, 8 हुँदैन, 9 हुन्छ कि हुँदैन भन्नुहोस् त। ल भन्नुहोस् ल, 9 हुन्छ कि हुँदैन? 9 चाहिँ हुँदैन। किन भन्दा 9लाई को कोले भाग जान्छ? 9लाई 1ले पनि भाग जान्छ, 9लाई 3ले पनि भाग जान्छ, 9लाई 9ले पनि भाग जान्छ होइन। ल भनेको आफूले भनेको 9ले मात्र, 9ले र 1ले मात्र भाग गएको भए पार बल्ल प्राइम नम्बर हुन्थ्यो, रुट सङ्ख्या हुन्थ्यो। तर यसलाई एक्स्ट्रा 3ले पनि भाग जाने भएको भएर यो चाहिँ प्राइम नम्बर चाहिँ भएन है। अब म तपाईँहरूलाई डिटेलमा लेखाइदिन्छु, डिटेलमा हेर्नुहोस् है। नेचुरल नम्बर, अब नेचुरल नम्बर्स भनेको प्राकृतिक सङ्ख्याहरू। नेचुरल नम्बर 1बाट सुरु हुन्छ, 1 2 3 4 5 6 डट डट अबदेखि एनसम्म मात्र होइन। यो नेचुरल नम्बर भयो, 1बाट सुरु हुने नम्बरलाई नेचुरल नम्बर भन्छ। होल नम्बर्स, अब होल नम्बर्स होइन। अब होल नम्बरलाई के भन्छ भन्दाखेरि होल नम्बर कतिबाट सुरु हुन्छ? 0बाट सुरु हुन्छ। 0 1 2 3 4 5 डट डट, यो चाहिँ होल नम्बर भयो होइन। अब त्यसपछि तपाईँले होल नम्बर जानिसकेपछि अर्को जोड सङ्ख्याहरू इभन नम्बर पनि जान्न पर्यो। इभिएन इभन, अहिले म नेपालीमा पनि भनिदिन्छु है। इभन नम्बर्स यो होल, यो भनेको प्राकृतिक सङ्ख्याहरू, यो प्राकृतिक भयो। यो होल नम्बर भनेको पूर्ण सङ्ख्याहरू, यो इभन नम्बर भनेको जोड सङ्ख्याहरू होइन। जोड सङ्ख्याहरूलाई पूर्ण इभन नम्बर भन्छ। कति हुन्छ? 2, 4, 6, 8, 10, डट डट, अरू आफै लेख्नु होला। त्यसपछि इभन नम्बर पछि odd number, odd number ODD odd number. Odd number भनेको कस्तो खाले नम्बरलाई अड नम्बर भन्छ भन्दा दुईले भाग नजाने नम्बरलाई चाहिँ अड नम्बर भन्छ। त्यसलाई चाहिँ बिजोड सङ्ख्याहरू भन्छ होइन। बिजोड सङ्ख्याहरू, ल बिजोड सङ्ख्याहरू जस्तै 1, 3, 5, 7, 9, 11, डट डट, यो चाहिँ अड नम्बर भयो। यो विशेष गरी यो चारवटा नम्बरहरू त तपाईँहरूले जान्नै पर्छ। त्यसपछि तपाईँको वर्ग सङ्ख्याहरू, वर्ग सङ्ख्याहरू, वर्ग सङ्ख्याहरू, वर्ग सङ्ख्याहरू, वर्ग सङ्ख्याहरू भनेको स्क्वायर नम्बर है, स्क्वायर नम्बर। ल पाँचवटा स्क्वायर नम्बरहरू भन्नुहोस् त मलाई। स्क्वायर नम्बर पाँचवटा कुनै वर्ग सङ्ख्याहरू पाँचवटा भनौँ त ल। वर्ग सङ्ख्याहरूमा के के हुन्छ भन्दाखेरि जस्तै 1को स्क्वायर त 1 भइहाल्यो, तपाईँहरूलाई थाहै छ त्यो होइन। जस्तै वर्ग सङ्ख्याहरूमा के के हुने भयो भन्दाखेरि ल वर्ग सङ्ख्यामा 1को स्क्वायर 1, 1को स्क्वायर 1, 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर, तपाईँको अब 4 स्क्वायर, त्यसपछि 5 स्क्वायर डट डट होइन। ल 1 स्क्वायर भनेको कति हुन्छ? 1, 2को स्क्वायर भनेको 4 हुन्छ, 3को स्क्वायर भनेको 9, 4को स्क्वायर भनेको 16, 1 4 9 16, 5 स्क्वायर भनेको कति हुन्छ? 25 डट डट। अब यो माथिको पढ्न परेन, तपाईँले सिधै यहीबाट पढ्दा हुन्छ है। ल वर्ग सङ्ख्या भनेको 1 4 9 16 25, यो चाहिँ वर्ग सङ्ख्या भयो। त्यसपछि घन सङ्ख्या भन्छ नि होइन, क्युब नम्बर्सहरू, सियुबी क्युब नम्बर्स, यसलाई चाहिँ घन सङ्ख्याहरू भन्छ। घन सङ्ख्याहरू के के हुन्छ यो चाहिँ तपाईँलाई ट्याक्क एकदम फास्ट आइहाल्नुपर्छ यस्तो बेसिक कुराहरू। अब घन सङ्ख्या भनेको क्युब गर्दाखेरि आउने नम्बरहरू, जस्तै 1को क्युब गर्नुभयो भने 1को क्युब गर्नुभयो भने 1 आउँछ, 2को क्युब गर्नुभयो भने 2को पावरमा 3, 2को पावरमा 3 भनेको 2को पावरमा 3 भनेको 2लाई 3चोटि मल्टिप्लाई गर्ने, 2 इन्टु 2 इन्टु 2, अब 2 दुना 4, 4 दुना कति हुन्छ? 8 हुन्छ। अब कसै कसैले हतारमा 2 इन्टु 3, यो 2 इन्टु 3 मल्टिप्लाई गरेर यहाँ 6 पनि लेखिदिनुहुन्छ, जसले यो 6 लेख्नुहुन्छ त्यो चाहिँ मिस्टेक भयो है। ल अब 2को क्युब चाहिँ 8 भयो। अब 3को क्युब भनेको 3को क्युब गर्दाखेरि कति आउँछ? 27 आउँछ होइन। के के भयो नम्बर? घन सङ्ख्याहरूमा 1को क्युब 1, अब 2को क्युब 8, 2को क्युब 8, 3को क्युब 27, अब 4को क्युब 4 4 जा 16, 16 4 जा 64, 5को क्युब 125 भइहाल्यो, 5 पन्चे 25, 25 पन्चे 125, 6को क्युब कति हुन्छ? 216 हुन्छ, 7को क्युब कति हुन्छ? 343 हुन्छ। यतिसम्म तपाईँले जान्न चाहिँ पर्यो है। ल मैले तपाईँहरूलाई बेसिक कुराहरू भने, के के भने प्राकृतिक सङ्ख्याको बारेमा भने, रुट सङ्ख्याको बारेमा भने, घन सङ्ख्या, वर्ग सङ्ख्याहरू, जोड सङ्ख्याहरू, त्यसपछि बिजोड सङ्ख्याहरूको बारेमा भने। अब तपाईँहरूलाई अब एकचोटि क्याडेटको इक्जाममा चाहिँ के सोधेको थियो भन्दा पहिलो पाँचवटा, पहिलो सातवटा प्राकृतिक सङ्ख्याहरूको मध्यक र मध्यिका पत्ता लगाउनुहोस् भनेको है। पहिलो सातवटा भनेको 1 2 3 4 5 6 7, यो पहिलो सङ्ख्याहरू, यो पहिलो पाँचवटा, पहिलो सातवटा प्राकृतिक सङ्ख्याहरू भयो। अब तपाईँलाई मध्यक मैले निकाल्ने एउटा नयाँ तरिका पनि सिकाइदिन्छु। मध्यक, यदि तपाईँलाई एमसिक्यूमा मध्यक भन्ने शब्द आयो अथवा एक्स बार आयो भने यदि यो सङ्ख्याहरूको अन्तर यदि एउटै सङ्ख्याले बढ्यो भने हेर्नुहोस् त, 1देखि 2, 2देखि 3, 3देखि 4, 4देखि 5, 5देखि 6, 6देखि 7, सबै एउटै सङ्ख्याले बढेछ नि, एक एकले बढ्दै गएछ नि होइन। यदि अन्तर एउटै अथवा सबै सङ्ख्याहरू सबै समान नम्बरले बढ्यो भने त्यस्तो बेलामा मध्यक निकाल्ने तरिका भनेको first number plus last number, यो मैले आइक्यूको लागि मात्र है, first number plus last number always divide by 2। यो फर्मुला पनि नोट गर्नु होला। यो भनेको तपाईँको उसको लागि मात्र, एमसिक्यूको लागि मात्र। फेरि त्यो अर्को सब्जेक्टिभ 2 मार्क्समा आयो भने यसरी लेख्न पाइँदैन नि फेरि है। 2 मार्क्समा आयो भने तपाईँले कसरी लेख्न पर्यो मैले अस्ति पनि भनिदिइसकेको छु। दिएको पदहरू भनेर लेख्नु पर्यो, सुरुमा समाधान भनेर लेख्नु पर्यो, सोल्युसन यहाँ भनेर लेख्नु पर्यो, अनि जम्मा पद सङ्ख्या एकदम मैले डिटेलमा लेखाइदिइसकेको छु, त्यो स्टाइलले चाहिँ लेख्नु पर्यो। अब त्यो स्कुल लेभलमा 8 क्लास 9 क्लासतिर जुन अब तपाईँले अलिक फास्ट लेख्ने स्टाइल हुन्छ त्यो अर लेख्नु पर्यो, देयरफोर लेख्नु पर्यो। अब अ त लास्टमा अ त मध्यको मान यति रहेछ भनेर सबै तपाईँले एकदम विस्तृत रूपमा चाहिँ लेख्नुपर्छ है। यो चाहिँ एमसिक्यूको लागि। अब एमसिक्यूमा त अप्सन हुन्छ, अप्सनमा त एउटामा टिक गर्ने हो। त्यस्तो बेलामा यदि समान सङ्ख्याले बढेको अवस्थामा तपाईँले मध्यक निकाल्ने तरिका भनेको first number plus last number always divide by 2। पहिलो सङ्ख्या भनेको 1, अन्तिम सङ्ख्या हेर्नुहोस् त, अन्तिम सङ्ख्या भनेको 7, 7 अपन 2, त्यो भनेको कति आउँछ 8 अपन 2, 8 अपन 2 भनेको 4। अब तपाईँको अप्सन नम्बर 4 5 6 7 जुन हुन्छ यसमा ट्याक्क 4मा टिक गर्नु पर्यो होइन। फेरि तपाईँलाई लोकसेवाले कस्तो गरिरहेको हुन्छ भन्दाखेरि अब रङ अप्सनलाई एक ए नम्बरमै राखिरहेको हुन्छ, राइट अप्सनलाई चाहिँ डी नम्बरमा राखिरहेको हुन्छ। त्यसले गर्दा एकदम ध्यान दिएर अब एमसिक्यू क्वेसन भनेको पनि एकदमै गाह्रो हुन्छ, किन भन्दा तपाईँले तिनवटा रङ हो भनेर पत्ता लगाउनु पर्यो, त्यसपछि बल्ल एउटा राइट हो। 75% त त्यहाँ रङ हुन्छ हो, पहिला तिनवटा रङ हो भन्ने थाहा पाउनु पर्यो, अनि बल्ल एउटा राइट हो भन्ने थाहा पाउनु पर्यो। हेर्नुहोस् त, मध्य यसमा त अब तपाईँहरूले यसरी गर्दा पनि भयो होइन। अब मध्यको भनेको यो सबै सङ्ख्यालाई जोड्न पर्यो। हेर्नुहोस् त, 7 र 6 13, 13 प्लस 5 18, 18 र 4 22, 22 र 3 25, 25 2 27, 27 प्लस 1 28, 28लाई कतिले भाग गर्नु पर्यो 7, कतिवटा सङ्ख्या छ 7वटा सङ्ख्या छ, 28 अपन 7 भनेको 4 है। जसरी गर्दा पनि हुन्छ, तपाईँले इक्जाममा तपाईँलाई कताबाट सजिलो हुन्छ जसरी गर्दा पनि भयो, तर तपाईँको टाइम पनि बचत हुनु पर्यो नि त होइन। एमसिक्यू क्वेसन भनेको त लङ प्रोसेसबाट गरेर त भएन, तर सब्जेक्टिभमा तपाईँले भाषा चाहिँ एकदम स्ट्यान्डर्ड तरिकाले चाहिँ लेख्नु पर्यो है। ल यो भयो, यस्तो यो क्याडेटमै एकचोटि सोधेको क्वेसन हो। पहिलो सातवटा प्राकृतिक सङ्ख्याको, पहिलो सातवटा प्राकृतिक सङ्ख्याको मध्य कति हुन्छ भन्ने अप्सन थियो, त्यति बेला तपाईँले 4मा टिक गर्नु पर्यो होइन। First number plus last number divide by 2 भयो। अब हेर्नुहोस् है, यसमा त मध्यिका हेर्नु है, मध्यिका पनि निकाल्न भन्यो भने त एकदम सिम्पल भयो। मध्यिका निकाल्न भन्यो भने हेर्नुहोस् त, अब मध्यिका निकाल्न पर्दा मध्यिका भनेको मेडियन, मेडियनलाई Q2 पनि भन्छ, मेडियनलाई मध्यिका पनि भन्छ। अब Q1 भनेको फर्स्ट क्वार्टाइल, इङ्ग्लिसमा फर्स्ट क्वार्टाइल अथवा लोवर क्वार्टाइल भन्छ, नेपालीमा चाहिँ पहिलो चतुर्थांश भनेर भन्छ। त्यसपछि Q3 हेर्नुहोस् त, अस्ति मैले भनिसकेको छु, यो Q3 भनेको इङ्ग्लिसमा यसलाई थर्ड क्वार्टाइल पनि भन्छ, अब इङ्ग्लिसमा यसलाई चाहिँ अप्पर क्वार्टाइल पनि भन्छ। Q3 भनेको अप्पर क्वार्टाइल पनि भयो, थर्ड क्वार्टाइल पनि भयो। नेपालीमा चाहिँ यसलाई चाहिँ तेस्रो चतुर्थांश भन्छ। त्यही भएर तपाईँले कहिलेकाहीँ क्वेसनहरू इङ्ग्लिसमा मात्र दिएको हुन्छ, त्यस्तो बेलामा चाहिँ सबै कुराहरू जान्नु पर्यो है। ल अर्को कुरा, तपाईँले यसमा मध्यिका निकाल्न पर्यो भने हेर्नुहोस् त, मध्यिका जस्तै Q1 Q2 Q3 पहिलो चतुर्थांश, दोस्रो चतुर्थांश र तेस्रो चतुर्थांश, Q1 Q2 Q3 निकाल्दा हामीले विशेष गरी केमा ध्यान दिनुपर्छ भन्दा त्यो दिएको पदहरू सानोबाट ठुलोमा छ कि छैन त्यो पनि हेर्नु पर्यो। हेर्नुहोस् त, यो दिएको पदहरू 1 2 3 4 5 6 7 सबै सानोबाट ठुलोमा छ। त्यस्तो बेलामा जस्तै फेरि म एकचोटि लेखिदिएँ, हेर्नुहोस् है, अब 1 2 3 अब 4 5 6 7 भयो होइन। ल यो पहिलो सातवटा प्राकृतिक सङ्ख्या भयो होइन। अब यता हेर्नुहोस् है, अब यता पनि 3वटा छ, यता पनि 3वटा छ, ट्याक्क बिचमा जे पर्छ त्यसलाई चाहिँ मेडियन भन्छ हैन। यो चाहिँ मेडियन भयो है। यता पनि 3टा छ, उता पनि 3टा छ, बिचमा पर्ने है। कुनै पनि सङ्ख्याहरू अथवा कुनै पनि पदहरूलाई हामीले सानोबाट ठुलो क्रममा मिलाएर राख्दा बिचमा आउने, बिचमा जुन पद आउँछ त्यही पदलाई हामीले मेडियन पनि भन्छौँ। अब अर्को फर्मुला पनि तपाईँलाई थाहै छ, एन प्लस 1 अपन 2 औँ पद हैन। एन भनेको 7वटा छ, 7 प्लस 1 8, 8 अपन 2, 8 अपन 2 भनेको फोर्थ टर्म। अब चौथो पद कति छ हेर्नुहोस् त, पहिलो, दोस्रो, तेस्रो, चौथो, यसरी पनि निकाल्न सकिन्छ है। अब ठ्याक्क बिचमा परेन भने के गर्ने भन्ने क्वेसन है। 1 2 3 5 6 9 10, 1 2 3 6 7, यसमा 11। हेर्नुहोस् त, अब पहिला मध्यिका निकाल्दाखेरि यो पहिला सानोबाट ठुलोमा छ कि छैन भनेर हेर्न पर्यो। यो त 100% छ सानोबाट ठुलोमा। हेर्नुहोस् त, 1 2 3 5 6 9 10 11, यसमा कतिवटा पद छ? 1 2 3 4 5 6 7 8वटा पद छ हैन। 8वटा भएपछि ठ्याक्क बिचमा हुँदैन नि फेरि, किन भन्दा तपाईँले यतापट्टि 4वटा लिनुभयो, यतापट्टि 4वटा लिनुभयो, बिचमा त केही पनि बस्दैन। अब के गर्नु पर्यो यस्तो बेलामा? 1, 2, 3, 5, 6, 9, 10, 11 भन्ने एउटा क्वेसन छ है। यो क्वेसनमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, अब यसमा यतापट्टि 3वटा छोडिदिनुहोस्, यतापट्टि 3वटा छोडिदिनुहोस् हैन। 3 3 उतापट्टि 3 यतापट्टि लेफ्ट साइडमा 3, राइट साइडमा 3 भयो। अब बिचमा के के पर्यो हेर्नुहोस् त, बिचमा त 5 र 6 पर्यो। अब यस्तो बेलामा चाहिँ यो सङ्ख्यालाई 5 र 6लाई जोडिदिने अनि 2ले भाग गरिदिने है। 11 अपन 2, 11 अपन 2 भनेको कति आउँछ? 10.5 आयो है। 10.5 is the answer. अब बिचमा एउटा मात्र पऱ्यो भने त टेन्सनै भएन, त्यही मध्यिका भइहाल्यो होइन। यदि बिचमा ठ्याक्कै एउटा नम्बर परेन भने कि त बिचमा एउटा नम्बर हुन्छ कि त बिचमा दुईवटा नम्बर हुन्छ। अब दुईवटा नम्बर भएको बेलामा के गर्ने, अगाडिको नम्बर र पछाडिको नम्बरलाई जोडेर कतिले भाग गर्ने, दुईले भाग गरेपछि ठ्याक्क मध्यिका आइहाल्छ है। ल एकदम सिम्पल छ। त्यसपछि हेर्नुहोस् है, यस गुड, ए सरी 11/2 भनेको कति आउँछ?
5.5 होला सर, 10.2 होइन होला।
5.5 है। ल क्यालकुलेसन चाहिँ मिस्टेक भएछ, ल 5.5 आयो है। ठ्याक्क बिचमा एउटा मात्र पऱ्यो भने त त्यही मध्यिका भइहाल्यो है। बिचमा एउटा मात्र पर्दाखेरि मध्यिका भइहाल्यो। यदि बिचमा दुई, फेरि तिनवटा नम्बर चाहिँ कहिले पनि आउँदैन नि, बिचमा कि त एउटा नम्बर आउँछ कि त दुईवटा नम्बर आउँछ। दुईवटा नम्बर आउँदा दुईवटालाई जोडेर कतिले भाग गर्ने, अलवेज डिभाइड बाई 2 है। फेरि दुईवटा आयो भने तिनले भाग गरेर फेरि मिस्टेक नगर्नु होला, इक्जाममा एकदम त्यो प्रेसर लिएर त्यस्तो गर्ने भने बिस्तारै गर्नु पऱ्यो है। अब यसैमा एउटा क्वेसन हेर्नुहोस् है। ल पहिलो 100वटा प्राकृतिक सङ्ख्याहरूको मध्य कति हुन्छ? मध्य कति हुन्छ? कति हुन्छ? ल यो फर इक्जाम्पल यो एमसिक्यूमा आयो है यो क्वेसन। पहिलो 100वटा प्राकृतिक सङ्ख्याहरूको मध्य कति हुन्छ? अप्सन नम्बर एमा 49, अप्सन नम्बर बीमा 50, अप्सन नम्बर सीमा 50.5 र अप्सन नम्बर डीमा 51। ल यो एमसिक्यूमा आएको क्वेसन। फेरि तपाईँले 1देखि 100सम्म जोड्न थाल्नुभयो भने त तपाईँलाई यो धेरै टाइम लाग्छ है, 1 घन्टा 1.5 घन्टै लाग्छ। त्यही भएर यसलाई एकदम टेक्निकल्ली गर्नु पऱ्यो। पहिलो 100वटा भनेपछि प्राकृतिक सङ्ख्या 1बाट सुरु हुन्छ, 1 2 3 4 5। अब फेरि 1देखि 100सम्म लेख्दै बस्नु होला।
50, 50.5।
यस गुड। अब डट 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 गरेर कतिसम्म गर्नु पर्यो, यहाँ लेख्नु पर्यो पहिला 100सम्म भनेर लेख्नु पर्यो होइन। 1देखि 100सम्म कतिवटा सङ्ख्या हुन्छ? पहिलो कुरा 100वटा सङ्ख्या हुन्छ। अब तपाईँले अब मध्यक भनेको त के गर्ने, यहाँ भएको सङ्ख्या सबैलाई जोड्ने अनि खास त जम्मा सङ्ख्याले भाग गर्ने हो होइन। दिएको सङ्ख्याहरूको योगफल divided by total number of observation, त्यो गर्न थाल्नुभयो भने त यो त एकदमै धेरै लङ हुने भयो है। अब यसलाई गर्ने तरिका हेर्नु त, 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5, 5बाट 6, 6बाट 7 हुँदै जान्छ। यो सबै सङ्ख्याहरू कतिले बढेको छ, सबै एक एकले बढ्दै गएको छ। यस्तो बेलामा हामीले के गर्ने, अघि मैले नोटमा लेखाइदिइसकेको छु, यदि सङ्ख्याहरू एकले बढेको, सबै सङ्ख्याहरू समान नम्बरले बढेको अवस्थामा हामीले पहिलो सङ्ख्या र अन्तिम सङ्ख्यालाई जोड्न पर्यो। हेर्नुहोस् त, 1 प्लस 100 अपन 2, 101 अपन 2, 101 अपन 2 भने कति आउँछ? 50.5 है। यो अप्सन नम्बर सीलाई टिक गर्नु पर्यो है। पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अलवेज डिभाइडेड बाई 2। ल यो चाहिँ तपाईँहरूलाई एमसिक्यू लागि टेक्निक भयो है। ल अर्को कुरा, ल पहिलो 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 सातवटा रुट सङ्ख्याहरूको, रुट सङ्ख्या भनेको प्राइम नम्बर है, रुट सङ्ख्या भनेको प्राइम नम्बर्स, ल प्राइम नम्बर, ल रुट सङ्ख्याहरूको मध्यक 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 मिन र मध्यिका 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 मेडियन। ल यसको एन्सर निकालेर यसो भनौँ त ल 5 मिनटमा। पहिलो सातवटा रुट सङ्ख्याहरूको, रुट सङ्ख्या भनेको प्राइम नम्बरहरूको मध्यक र मध्यिका पत्ता लगाउनुहोस् भनेको छ है। ल 5 मिनटमा कमेन्ट गर्नुहोला अथवा तपाईँले भन्दा पनि हुन्छ। पहिला तपाईँले पहिला सातवटा सङ्ख्याहरू, पहिलो सातवटा सङ्ख्या, रुट सङ्ख्या भनेपछि जुन पायो त्यो अब फेरि तपाईँले 101बाट स्टार्ट गर्ने होइन नि। रुट सङ्ख्या पहिलो भनेपछि पहिलो रुट सङ्ख्या कतिबाट सुरु हुन्छ? 2बाट, 2, त्यसपछि 3, त्यसपछि 5, 5 पछि 7, 8 हुँदैन, 9 हुँदैन। 8लाई 8 किन हुँदैन भन्दा 8लाई 2ले पनि भाग जान्छ, 4ले पनि भाग जान्छ, त्यो पनि भएन। 8 पनि भएन, 9 पनि भएन, 10 पनि भएन, 11 चाहिँ हुन्छ। 11, 11 पछि 12 हुँदैन, 13, 1 2 3 4 5 6, 14 हुँदैन, 15 हुँदैन, 16 हुँदैन, 17 हुन्छ है। हेर्नुहोस् त, पहिलो रुट सङ्ख्या 2 भयो। 1 is not a prime number है, फेरि 1 पनि लेख्नु होला, 1 चाहिँ प्राइम नम्बर होइन। पहिलो 2 भयो, त्यसपछि 3 भयो, त्यसपछि 5 भयो, 6 भएन, 7, 8 भएन, 9 भएन, 10 भएन, 11, त्यसपछि 13, त्यसपछि 17। अब हेर्नुहोस् त, यतापट्टि 3वटा नम्बर छ, यतापट्टि 3वटा नम्बर छ, 3 3वटा नम्बर छ। 7 is the median हो। मध्यिका त एकैछिनमा आइहाल्यो है, 7 त मध्यिका भइहाल्यो। अब मध्यको लागि अघिको सूत्रले काम गर्दैन नि, फेरि अघिको सूत्र थियो नि, पहिलो नम्बर प्लस अन्तिम number always divided by 2 भन्ने छ नि, पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या 2ले भाग गर्ने छ नि। हेर्नुहोस् त, पहिलो सङ्ख्या भनेको 2, अन्तिम सङ्ख्या भनेको 17, 17 प्लस 2 19, 19लाई 2ले भाग गर्नुभयो भने त्यहाँ मिस्टेक भइहाल्यो। यो किन मिस्टेक भयो भन्दा त्यो अघिको first number plus last number divide by 2 गर्नको लागि, first number plus last number divide by 2 गर्नको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अन्तरहरू फरकहरू चाहिँ एउटै सङ्ख्याले बढ्नुपर्छ कि एउटै सङ्ख्याले बढ्नुपर्छ। हेर्नुहोस् त, 2बाट 3मा जाँदा 1ले बढेछ, तर 3बाट 5मा जाँदा त 2ले बढिरहेछ, त्यसपछि 5बाट 7मा 2ले, 7बाट 11मा 4ले, यस्तो अन्तर फरक भयो भने हामीले त्यो फर्मुला लगाउन चाहिँ पाइँदैन है। त्यो फर्मुला लगाउनको लागि पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या डिभाइडेड बाई 2 वाला फर्मुला लगाउनको लागि यो सबैको समान अङ्कले बढ्दै जान पर्यो है। ल त्यस भएर अब यसमा तपाईँको के अरे मध्यक निकाल्ने तरिका भनेको के भयो, यहाँ भएको नम्बरहरूलाई तपाईँले जोड्नु पर्यो, यहाँ जति जति नम्बर छ जोड्नु पर्यो। 17 र 13 कति भयो? 17 र 13 30 भयो, 30 र 11 41 भयो, 41 र 7 कति भयो? 48 भयो, 48 र 5 53, 53 र 3 56, 56 र 2 58, 58लाई कतिले भाग गर्नु पर्यो? 1 2 3 4 5 6 7।
सर।
ल 7ले भाग गर्दाखेरि 8 पोइन्ट समथिङ आउने भयो होइन। तपाईँले ठ्याक्कै 7 8 त 56 हुन्छ, 8 पोइन्ट समथिङ आउँछ, त्यो चाहिँ तपाईँले निकाल्नु होला है। ल हजुर, अहिले यहाँ कतिवटा सङ्ख्या छ भन्नु त?
सर, सातले गर्ने अरू सर यसलाई डिभाइड।
1 2 3 4 5 6 7ले भाग गर्नु पऱ्यो नि त त्यहाँ।
ए, जतिवटा सङ्ख्या छ त्यहीमा गर्ने, अघिको टिप्स फलो नगर्ने?
ओ यस, होइन त्यो टिप्स फलो गर्नलाई त अन्तर एउटै हुनुपर्छ नि त। हेर्नुहोस् त, 2बाट 3मा जाँदा कति जस्तै यस्तो छ नि त, यो 2 3 5 7 11 13 7, बुझ्नु भएन एकदम कमेन्ट।
भयो सर, बुझेँ सर, बुझेँ। अघिको कन्टिन्यू गएको थियो नि त, त्यही भएर म गरेँ रहेछ मैले।
ए ल हो, त्यो अघि यस गुड, अघिको कन्टिन्यू गर्थ्यो, सबै एक एकले बढ्दै गएको बेलामा, दुई दुईले बढ्दै गएको बेलामा, तिन तिनले बढ्दै गएको बेलामा, चार चारले बढ्दै गएको बेलामा पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या डिभाइड बाई 2। जस्तै क्वेसनले भन्यो 1देखि 1000सम्मका प्राकृतिक सङ्ख्याहरूको, 1देखि 1000सम्मका प्राकृतिक सङ्ख्याहरूको मध्यक निकाल्नुहोस् भने होइन, अनि तपाईँले 1देखि 1000सम्म जोडेर पोसिबल हुन्छ? त्यस्तो बेलामा के गर्नु पर्यो? पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या डिभाइड बाई 2 गर्नु पर्यो होइन। ल, अब तपाईँलाई अर्को पनि म त्यो क्याडेटमै आएको क्वेसन एउटा गराउँछु। अब के भनेछ भन्दा पहिलो पाँचवटा तपाईँले इक्जाममा त्यही हो, पहिलो पाँचवटा दिन पनि सक्छ, पहिलो सातवटा दिन पनि सक्छ, पहिलो 10वटा दिन पनि सक्छ। पहिलो पाँचवटा वर्ग सङ्ख्याहरूको, वर्ग सङ्ख्या भनेको स्क्वायर नम्बर भनेको है, फर्स्ट 5 स्क्वायर नम्बर भनेको पहिलो पाँचवटा वर्ग सङ्ख्याहरूको मध्यक पत्ता लगाउनु। मध्यक भनेको मिन है, मिन। अब तपाईँलाई मध्यक भनेको मिन पनि भन्न सक्छ, कहिलेकाहीँ मध्यकलाई औसत पनि भन्न सक्छ, कहिलेकाहीँ मध्यकलाई अङ्कगणितीय मध्यक पनि भन्न सक्छ। All three are same case, okay. ल, मध्यक भनेको अब पहिलो पाँचवटा वर्ग सङ्ख्या भनेको, अब अहिले मैले वर्ग सङ्ख्या पढाइरहेको छु, तपाईँहरूलाई इक्जाममा घन सङ्ख्या भन्ने पनि आउँछ होइन। त्यही भएर हरेक कुराको लागि, हरेक क्वेसनको लागि तपाईँ चाहिँ रेडी चाहिँ हुनु पऱ्यो क्या। अब म तपाईँले अब पढेकै, तपाईँले मात्रै पढेको क्वेसन आउँछ भन्ने पनि छैन नि त होइन। सिलेबस तपाईँले कभर गर्नु पऱ्यो, पाठ्यक्रम कभर गरेपछि त त्यही भित्रबाट क्वेसन आउने हो होइन। त्यसले गर्दा अब फेरि स्किप गर्ने काम चाहिँ नगर्नु होला। हाम्रो बानी चाहिँ कस्तो, नेपालीहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दा 10वटा क्वेसनमा 5वटा क्वेसन, 6वटा क्वेसन गर्ने, अनि तिन चारवटा यो त आउँदैन के अरे, साथीले भनेको यो इम्पोर्टेन्ट छैन भनेर छोड्ने चलन हुन्छ। जिन्दगीमा भाग्य छैन भने त्यही क्वेसन चाहिँ आइदिन्छ है फेरि। ल, वर्ग सङ्ख्या भनेको 1को स्क्वायर 1, 2को स्क्वायर 4 भयो, 3को स्क्वायर 9 भयो, 4को स्क्वायर 16 भयो, 5को स्क्वायर 25 भयो। यति चाहिँ जान्नु पर्यो। किन यहाँ मैले पाँचवटा लेखेँ भन्दा क्वेसनले पाँचवटा भनेछ। अब यो त अन्तर छ, एउटै त छैन। 1बाट 4मा जाँदा 3, 4बाट 5मा 9मा जाँदा 5ले बढेछ, 9बाट 16 भनेको कतिले बढेछ? 7ले बढिरहेछ। 16बाट 25 भनेको 9ले बढेछ। भनेपछि अन्तर कन्टिन्यू छैन यो। यस्तो बेलामा चाहिँ हामीले फेरि अघिको पुरानै हाम्रो मेथड छ नि, सम अफ the data, दिएको पदहरूको योगफललाई जम्मा पदहरूले भाग गर्न पर्यो। अब हेर्नुहोस् त, अब यो 25 र 16 कति हुन्छ? 41 हुन्छ। 41 र 9 50 हुन्छ, 50 र 4 54, 55 होइन। 55लाई कतिले भाग गर्न पर्यो? 1 2 3 4 5ले भाग गर्न पर्यो होइन।
5ले 11 सर।
55लाई 11। फेरि यस्तो गरिदिनु होला, यो 5 र 5 काटेर 5 एन्सर लेखिदिनु होला नि, फेरि त्यस्तो पनि नगर्नु होला है। अब यो 5 5 काटेर जसले 5 लेख्ने त्यो घरै लगेर आफै चेक गर्न पर्यो कपी हो, त्यस्तो बेलामा मात्र राइट हुन्छ। तर त्यस्तो एकदम सिल्ली मिस्टेकहरू गर्ने काम चाहिँ नगर्नु है, एकदम तपाईँहरूले सिल्ली मिस्टेक गर्ने काम चाहिँ नगर्नु होला। यो 5 5 काट्न चाहिँ पाइँदैन नि फेरि तपाईँहरूले, यो रङ है। त्यही भएर 55लाई कतिले भाग गर्नु पर्यो? 5ले भाग गर्दाखेरि कति आउँछ? 11। ल, अब एकदम एउटा इम्पोर्टेन्ट टपिक छ। अब अस्ति मैले क्वार्टाइल Q1 Q2 Q3 को बारेमा पढाइरहेको थिएँ। एउटा क्वार्टाइल डेभिएसन भन्ने छ, क्वार्टाइल डेभिएसन, एउटा क्वार्टाइल डेभिएसन भन्ने छ। यसलाई सर्ट फर्ममा QD भनेर पनि लेखिन्छ, Q dot D है। अर्को छ coefficient of quartile deviation of QD, quartile deviation। र यो दुईटा एकदम इम्पोर्टेन्ट टपिक है, एकदम इम्पोर्टेन्ट टपिक छ। अब यो म नेपालीमा पनि लेखिदिन्छु, टेन्सन नगर्नु होला। अब यो क्वार्टाइल डेभिएसन भनेको चतुर्थांश भिन्नता भन्छ है, सरी चतुर्थांश विचलन भन्छ। अब त्यसपछि हेर्नुहोस् है, यसलाई के भन्छ? यसलाई चाहिँ चतुर्थांश विचलन भन्छ है, विचलन। यो चाहिँ नेपालीमा भयो होइन। अब यो कोफिसिएन्ट भनेको गुणाङ्क भन्छ है, ल गुणाङ्क है। ल, चतुर्थांश विचलन भन्यो भने क्वार्टाइल डेभिएसन भयो। अब चतुर्थांश विचलनको गुणाङ्क पत्ता लगाउनुहोस्, गुणाङ्क पत्ता लगाउनुहोस् भन्यो भने त्यसलाई चाहिँ के भन्छ? कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन है। यो इङ्ग्लिसमा पनि जसले इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ उहाँहरूलाई पनि भनिदिएँ मैले, जसले होइन म नेपालीमा लेख्छु भन्नुहुन्छ भने उहाँलाई पनि भनिदिएँ। हेर्नुहोस् है, क्वार्टाइल डेभिएसनलाई चतुर्थांश विचलन भन्दो रहेछ, कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनलाई चतुर्थांश विचलनको गुणाङ्क भन्दो रहेछ है। यति कुराहरू तपाईँले जान्नु पर्यो पहिला होइन। अब तपाईँको श्रेणीहरू कति प्रकारको हुन्छ भन्नुहोस् त, अस्ति मैले पढाइसकेको छु। कति प्रकारको श्रेणीहरू हुन्छ?
सिरिजहरू कति प्रकारको हुन्छ? तिनवटा हुन्छ हैन, तिनवटा हुन्छ नि त। एउटा चाहिँ व्यक्तिगत श्रेणी भयो, त्यसलाई इन्डिभिजुअल डाटा भन्छ। त्यसपछि खण्डित श्रेणी भयो, त्यसलाई चाहिँ डिस्क्रिट डाटा भन्छ। त्यसपछि कन्टिन्युअस डाटा भन्छ, त्यसलाई चाहिँ अविच्छिन्न श्रेणी है। अब प्रायः जसो अब हिस्ट्री हेर्दाखेरि 2 मार्क्सको क्वेसन सोध्यो भने खण्डित श्रेणीबाट, व्यक्तिगत श्रेणीबाट सोध्ने चलन छ। तर 4 नम्बरको क्वेसन सोध्यो भने जहिले पनि अविच्छिन्न श्रेणीबाट क्वेसनहरू सोध्ने चलन छ। त्यही भएर तपाईँले एकदम कहीँ पनि मिस्टेक नगरिकन एकदम भाषा सफा लेखेर एकदम solution here or therefore table सेबल बनाएर टक्क मिलाएर चिटिक्क बनाएर चाहिँ एन्सर लेख्नुभयो भने तपाईँलाई 4मा 4 त पाइहाल्नुहुन्छ है। ल, एकदम त्यो लटर पटर लेख्ने काम चाहिँ नगर्नु होला है। ल, अब त्यसपछि हेरौँ है, एउटा क्वेसन छ। अब फाइन्ड, अहिले मैले क्वेसन इङ्ग्लिसमै लेखिदिएँ, फाइन्ड the quartile deviation. ल, find the quartile deviation and its coefficient, and its COEFFICIENT भन्ने एउटा क्वेसन छ। Find the quartile deviation and its coefficient, यो भनेको चतुर्थांश विचलन र यसको गुणाङ्क पत्ता लगाउनुहोस् भन्ने क्वेसन छ है। ल, एक्समा कति छ? 10, 20, 30, 40। अब म यो सब्जेक्टिभवाला क्वेसन गरिदिएँ, 50। फ्रिक्वेन्सीमा 2, 3, 6, 10, 13। यसरी तपाईँलाई इक्जाममा एउटा क्वेसन दियो है। फर इक्जाम्पल 4 नम्बरमा दियो, यस्तो भयो, यस्तो भयो, यस्तो लाइन चाहिँ यो होइन। ल, पहिला तपाईँले यो चिन्नु पर्यो कुन श्रेणीको क्वेसन हो भनेर चाहिँ चिन्नु पर्यो। ल भन्नुहोस् त, यो व्यक्तिगत श्रेणी हो कि खण्डित श्रेणी हो कि अविच्छिन्न श्रेणी हो भन्नुहोस् त। यो what type of series is this भन्नु होला, कमेन्ट भन्नुहोस्। यो व्यक्तिगत श्रेणीको क्वेसन हो कि खण्डित श्रेणी भनेको डिस्क्रिट डाटाको क्वेसन हो कि अविच्छिन्न भनेको कन्टिन्युस सिरिजको क्वेसन हो? त्यो तिनवटा मध्ये एउटा चाहिँ तपाईँले चिन्नै पर्छ है। ल भन्नुहोस् त, यो के को? यो चाहिँ कन्टिन्युस सिरिजको होइन। कन्टिन्युस भनेको त्यहाँ क्लास आउनुपर्छ, कक्षा आउनुपर्छ, अन्तर आउनुपर्छ है। जस्तै 0 देखि 10, 10 देखि 20 यस्तो आयो भने तपाईँलाई 0 देखि 10, यस्तो 10 देखि 20, 20 देखि 30 यस्तो खाले क्वेसन, अथवा 0 देखि 15, 0 देखि 15, 15 देखि 30, 30 देखि 45, 45 देखि 60, यसरी क्लासहरू आयो। यो क्लास इन्टरभल, यसरी क्लास इन्टरभल आयो भने यसलाई चाहिँ अविच्छिन्न श्रेणी भन्छ होइन। यसमा त क्लास त छैन। यस्तो खाले सिरिजलाई चाहिँ अब तपाईँको के भन्छ? खण्डित श्रेणी भन्छ भनेर चाहिँ तपाईँले सुरुमा चिन्न पर्यो। पहिला यो कुन सिरिजको क्वेसन सोध्यो इक्जाममा त्यो चाहिँ तपाईँले चिन्न पर्यो है। ल, अब यसमा हेर्नुहोस् है। अब तपाईँको यो चाहिँ कुन श्रेणीभित्र पर्यो? यो चाहिँ तपाईँको खण्डित श्रेणी अथवा डिस्क्रिट डाटा होइन। तपाईँको यो चाहिँ कुन श्रेणीमा पर्यो भन्दाखेरि तपाईँको यो खण्डित श्रेणी अथवा तपाईँको यो यसलाई चाहिँ डिस्क्रिट डाटा पनि भन्छ होइन, डिस्क्रिट डाटा यति पनि भन्छ। ल, यो क्वार्टाइल डेभिएसनको सूत्र र कोफिसियन्टको सूत्र पनि जान्नु पर्यो। पहिला क्वार्टाइल डेभिएसनको सूत्र भनेको quartile deviation equals to Q3 minus Q1 upon तल 2। यो एउटा सूत्र भयो क्वार्टाइल डेभिएसनको। Q1 भनेको पहिलो चतुर्थांश, Q3 भनेको तेस्रो चतुर्थांश अपन जहिले पनि 2ले भाग गर्ने है, फेरि है 2ले भाग गर्नुपर्छ। कोफिसियन्ट COEFFICIENT कोफिसियन्टको सूत्र भनेको Q3 minus Q1 upon तल Q3 plus Q1। ल, यो सूत्र चाहिँ तपाईँहरूले दुईटा चाहिँ सम्झिनु पर्यो है। यो तपाईँको सिलेबसभित्रै पर्ने टपिक हो, यो दुईटा सूत्र चाहिँ पढ्नु पर्यो। क्वार्टाइल डेभिएसनको सूत्र Q3 minus Q1 upon 2। Quartile deviation भनेको चतुर्थांश विचलनको सूत्र भयो। अनि गुणाङ्क, चतुर्थांश विचलनको गुणाङ्क पत्ता लगाउनुहोस् भन्यो भने Q3 minus Q1 upon Q3 plus Q1। यो चाहिँ तपाईँले यो दुईटा सूत्र चाहिँ सम्झिनु पर्यो है। ल, त्यसपछि हेर्नुहोस् है। ल, अब तपाईँले यो श्रेणी पनि चिन्नुभयो, तपाईँसँग सूत्र पनि छ Q3 minus Q1 upon 2। अब कोफिसियन्टको सूत्र भनेको Q3 minus Q1 upon तल Q3 plus Q1 पनि छ होइन।
हेरौँ है। अब यसलाई लेख्ने तरिका चाहिँ के हो भन्दाखेरि, ल अब सुरुमा जहिले पनि जसले इङ्ग्लिस मिडियममा लेख्दै हुनुहुन्छ उहाँले सोलुसनबाट सुरु गर्नुहोला, जसले नेपाली मिडियममा लेख्दै हुनुहुन्छ समाधानबाट सुरु गर्नुहोला। अब के लेख्नु पर्यो पहिला यहाँ सोलुसन डट डट यहाँ भनेर सुरु गर्ने है। जहिले पनि हरेक क्वेसनमा दिएको पदहरूलाई सञ्चित, दिएको पदहरूलाई सञ्चित बारम्बारता, दिएको पदहरूलाई सञ्चित बारम्बारता तालिकामा, तालिका लेख्दा कालिका लेखिदिनु होला है, फेरि तालिकामा प्रस्तुत गर्दा दिएको पदहरूलाई सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्दा, यति चाहिँ लेख्नु पर्यो है। पहिला सोलुसन र यहाँबाट सुरु गर्न पर्यो, त्यसपछि दिएको पदहरूलाई सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्दा। सञ्चित बारम्बारता तालिका भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भन्छ, इङ्ग्लिसमा चाहिँ सिएफ भन्छ, नेपालीमा चाहिँ सञ्चित बारम्बारता, इङ्ग्लिसमा क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने भयो, नेपालीमा चाहिँ सञ्चित बारम्बारता तालिका भन्ने भयो होइन। अब तपाईँले एक्समा जे छ त्यही लेख्नु पर्यो। एक्समा 10, 20, 30, 40, 50 भयो। अब तपाईँले फ्रिक्वेन्सी लेख्नु पर्यो। यहाँ फ्रिक्वेन्सीमा 2, 3, 6, 10, 13 है। टक्क यो टेबल चाहिँ यसरी बनाउनु पर्यो र यो टेबल टक्क यसरी बनाउनु पर्यो है। यहाँ सिएफ भनेर लेख्नु पर्यो तपाईँले। सिएफ भनेको के भन्छ त्यसलाई? सञ्चित बारम्बारता तालिका। सञ्चित बारम्बारता भनेको नेपालीमा भयो, इङ्ग्लिसमा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने भयो होइन। अब सिएफ निकाल्ने तरिका भनेर सिकाउनुहुन्छ मलाई कसले? सिएफ निकाल्ने तरिका कसरी निकाल्नुहुन्छ भन्नुहोस् त ल।
पहिला दुईलाई दुई जस्तै राखिदिने, अनि दुईमा तिन जोडिदिने, अनि त्यो तिन
यस, ल एकदम है। यो टेबल त अहिले मैले यहाँ बोर्डमा सबै कुरा लेख्दाखेरि एकदम सानो जस्तो देखेँ, तर एकदम इक्जाममा एकदम चिटिक्कको टेबल चाहिँ तपाईँले बनाउनु पर्यो। सुरुको यो 2 जे छ त्यही 2, यो लाइन तान्ने होइन, अहिले बुझाउनको लागि मात्र लाइन तानिरहेको छु। अब 2मा यो 3 जोड्नुहोस्, 5, 5 र 6 11, 11 र 10 कति भयो 21, अनि 21 र 13 कति हुन्छ 34।
तिनमा
34 हेरौँ त ल। फेरि एकचोटि जोडौँ। सुरुको 2 भइहाल्यो, सुरुको 2 भयो, त्यसपछि 2 र 3 5 भयो, 5 र 6 11 भयो, 11 र 10 21 भयो, अब 21 र 13 जोड्दाखेरि 34। अब यहाँ तपाईँको यो एन बराबर, यहाँ तपाईँले ट्याक्क एन बराबर यहाँ 34 लेख्ने है। तपाईँको लास्ट नम्बर जति आउँछ त्यति नै हुन्छ है। जोड्दाखेरि तपाईँले जोड्नुभयो भने 100% 34 आउँछ भनेर सम्झिनु होला। एनको मान चाहिँ 34 आयो, ठिक छ। अब त्यसपछि हेर्नुहोस् है, अब यो क्वार्टाइल डेभिएसनको सूत्रको लागि हामीलाई के के चाहिँदो रहेछ? Q1 र के चाहिँदो रहेछ? Q3 चाहिँदो रहेछ। तपाईँले फेरि Q2 नि, फेरि धेरै नम्बर पाउँछु भनेर Q2 पनि निकालिदिनु होला। Q2 निकाल्न पर्दैन है, मध्यिका निकाल्न चाहिँ पर्दैन होइन। र जस्तै Q1 को सूत्र, Q1 को सूत्र n plus 1 upon 4 औँ पद, n plus 1 upon 4 औँ पद भनेर लेख्नु होला। ल यति चाहिँ लेख्नु पर्यो। Q1 को सूत्र n plus 1 upon 4 औँ पद। n को ठाउँमा कति राख्नु पर्यो? n को ठाउँमा तपाईँले राख्नु पर्यो, अब n को ठाउँमा हेर्नुहोस् है। ल n को ठाउँमा कति राख्नु पर्यो भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। n को ठाउँमा 34 राख्नु पर्यो होइन।
34। 34।
ल 34 प्लस त्यसो जोडजाड गरेर भन्दै गरौँ त। ल 34 प्लस 1 35, 35लाई कतिले भाग गर्नु पर्यो? 4ले। ल 35लाई 4ले भाग गर्नुहोस् त। ल 35लाई 4ले भाग गर्नु पर्यो होइन। ल ल त्यहाँ भयो 35, 34 प्लस 1, 34 प्लस 1 अपन 4 औँ पद डट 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 पद।
4। आठ, आठ चौका 32।
अब 35 अपन 4, 35 अपन 4 औँ पद। ल 35 8 पोइन्ट कति आयो भन्नुहोस् त? 8 पोइन्ट। ल 8 पोइन्ट कति?
थ्री। 8.3 आउँछ सर जस्तो।
ल 8 पोइन्ट। अब ट्याक्कै लेख्नु पऱ्यो, फेरि त्यो यति आउँछ होला अन्दाजमा चाहिँ तपाईँले भन्नु भने ठ्याक्कै भन्नु पऱ्यो। ल कति आउँछ 8 पोइन्ट? ल भन्नुहोस् त 8 पोइन्ट कति आउँछ?
8.75 है, 8.75 आउँछ। तपाईँहरूले यसो भन्नुहुन्छ कि भनेर 8.75। यो डट डटमा तपाईँले चाहिँ औँ पद लेख्ने है। अब के गर्नु पर्यो भने चाहिँ यो 8.75 त आइहाल्यो होइन। अब तपाईँले यो सिएफ तालिका, यो सिएफ तालिकामा हेर्नु पर्यो कि त 8.75 हेर्नु पर्यो कि त 8.75 भन्दा थोरैले ठुलो हेर्नु पर्यो। हेर्नुहोस् त, 8.75 भन्दा थोरैले ठुलो कुन छ? 5 त हेर्नै पर्यो, 11 छ होइन।
11 सर।
8.75 भन्दा ठुलो तिनवटा सङ्ख्या छ, एउटा 11 पनि छ, एउटा 21 पनि छ, एउटा 34 पनि छ। तपाईँले थोरैले ठुलोवाला हेर्न पर्यो। थोरैले ठुलो भनेको कुन हो भन्नुहोस् त? 11 हो नि त होइन। हो, यो 11 हो। अब 11को सिधा कति छ? 11को सिधा तपाईँको हेर्नुहोस् त, 11को सिधा कति छ? 30 छ। That's why the answer is 30 है। ल त्यहाँ ल अब सिएफ तालिकामा हेर्दा, सिएफ तालिकामा हेर्दा, तपाईँले सिएफ तालिकामा हेर्दा लेखे पनि हुन्छ, सञ्चित बारम्बारता तालिकामा हेर्दा भनेर लेखे पनि हुन्छ। 8.75 औँ पदको नजिकको ठुलो मान, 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 ठुलो मान, नजिकको ठुलो मान कति हुन्छ? 11 हुन्छ, 11 हुन्छ, 11 हुन्छ। अब त्यसैको तल 11 हुन्छ, ल 11 हुन्छ। अब देयरफोर Q1 बराबर कति लेख्नु पर्यो? ठ्याक्क त्यो 11को सिधा 30 छ, हो यहाँ 30 लेख्नु पर्यो है। तपाईँले 11को सिधा 30 छ, त्यही भएर 30। ल अब तपाईँले Q3 निकालेर मलाई एन्सर भन्नु त। ल च्याट बक्समा कमेन्ट गरे पनि हुन्छ। Q3 को सूत्र के हुन्छ? 3 times n plus 1 upon तल 4 औँ पद है, औँ यहाँ चाहिँ औँ पद भनेर लेख्नु होला। ल 3 times n plus 1 upon 4 औँ पद।
ओके
ल ल ल त तपाईँले Q3 निकालेर मलाई एन्सर यसो कमेन्ट गर्नु भन्दा पनि हुन्छ, च्याट बक्समा भन्दा पनि हुन्छ। ल कतिजनाले भन्नुहुन्छ Q3 को? ल Q3 को सूत्र, Q3 को सूत्र 3 times n plus 1 upon 4, यहाँ औँ पद भनेर लेख्नु होला। n भनेको 34 आएको छ, 3 34 प्लस 1 अपन 4 औँ पद। अब यो 3 इन्टु 35, 34 प्लस 1 35 अपन 4, 35 अपन 4, 3 इन्टु 35 अपन 4 औँ पद। ल यो भएन। अब तपाईँले त्यो 35 र 3 गुणान गर्न पर्यो। अब 35 र 3लाई गुणान गर्दा जति आउँछ त्यसलाई 4ले भाग गर्न पर्यो है। 35 इन्टु 3 गरेर 35 इन्टु 3 जति आउँछ त्यसलाई 4ले भाग गर्दाखेरि 26.25 आयो है। 26.25, 26.25 औँ पद, औँ पद। ल ल त्यो सिएफ तालिकामा हेरेर भन्नुहोस् त एन्सर कति आउँछ? सिएफ तालिकामा हेर्दा कति आउँछ भन्नुहोस् त। ल सिएफ तालिकामा हेर्दाखेरि 26.25 भन्दा अलिकति ठुलो भनेपछि कसलाई हेर्नु पर्यो? 26.25 भन्दा ठुलो। ल अघि मैले गराइदिइसकेको थिएँ, त्यसमा हेरेर भन्नु पर्यो है। सक्नुहुन्छ नि होइन? त्यो भाषा अहिले पछि लेखे पनि हुन्छ। सञ्चित बारम्बारता यसरी
34 हुन्छ सर।
सञ्चित बारम्बारता, सञ्चित बार। ल 34को सिधा कति छ त फेरि? 34को सिधा भन्नुहोस् त, 34को सिधा कति छ? स्ट्रेट यतापट्टि कति थियो? मैले त्यो ऱ्यान्डमली दिएको क्वेसन है। 34को सिधा कति थियो ल भनौँ ल। 34को सिधा
50।
50 भयो। अब त्यसपछि देयरफोर Q3 equals to 50 भयो। त्यो भाषा त लेख्न सकिहाल्नुहुन्छ, Q3 को मान 50 भयो। अब क्वेसनले क्वार्टाइल डेभिएसन भनेर निकाल्न भनेको छ होइन। ल क्वार्टाइल डेभिएसन तपाईँलाई 50 आयो। अघि त्यो Q1 को मान कति आएको थियो भन्नुहोस् त? Q3 चाहिँ 50 आयो, Q3 50 आयो। अनि Q1 को मान कति आयो? Q1 को मान भनौँ त
Q1 को मान 11 आएको छ।
11 होइन होला, 30 होला नि, 11को त सिधा यता हेर्ने हो नि त, कति छ 30 भनेर लेखेको होइन, 30 होइन।
30।
अब तपाईँलाई क्वार्टाइल डेभिएसन होइन, क्वार्टाइल डेभिएसनको सूत्र अघि मैले भनिसकेको छु, quartile deviation equals to Q3 minus Q1 upon तल 2 यस्तो भयो होइन। अब Q3 को ठाउँमा 50, 50 माइनस 30 अपन तल 2, 50 माइनस 30 भनेको 20, 20 अपन 2, 20 अपन 2 भनेको 10 आयो।
10।
यो टाइपको क्वेसन पनि धेरै पटक सोधिसकेको है। त्यसपछि coefficient of quartile deviation, coefficient of quartile deviation equals to Q3 minus Q1 upon तल Q3 plus Q1। यो सूत्र चाहिँ एकदम ध्यान दिएर, रङ चाहिँ लेख्नै भएन तपाईँले, अब ध्यान दिएर लेख्नु होला। Q3 को ठाउँमा कति 50 माइनस 10 अपन तल कति 50, सरी 50 माइनस 30 है, 50 माइनस 30 अपन तल 50 प्लस 30, 50 माइनस 30 भनेको कति आयो 20, 20 अपन 80।
माथि के?
अब यसलाई 1 अपन 4 लेख्दा पनि हुन्छ है, 1 अपन 4, ठिक छ नि। 20 एकाने 20, 20 चौको 80 भएको र अब एकलाई 4ले भाग गर्दा तपाईँको कति आउँछ 0.25 भनेर लेख्दा पनि भयो है, 0.25, ठिक छ नि होइन। ल हुँदैन म 1 अपन 4 लेख्छु भन्न पनि पाइयो, ठिकै छ, म डेसिमलमा एन्सर लेख्छु भन्न पनि पाइयो। अब यति लेखिसकेपछि तपाईँले कन्क्लुजन है, जहिले पनि तपाईँले इक्जामको पेपरमा स्टार्टिङ कसरी गर्नुहुन्छ र इन्डिङ कसरी गर्नुहुन्छ, that is the most important part है। चेकरलाई त्यसले चाहिँ प्रभावित गराउनु पर्यो। तपाईँले स्टार्टिङ गर्दा सोलुसन यहाँबाट सुरु गर्न पर्यो र इन्डिङ गर्दाखेरि अत इङ्ग्लिसमा लेख्नेवालाले देयरफोर भनेर लेख्नु पर्यो। देयरफोर पुरै लेख्न पर्दैन, यो तिनवटा थप्ला लेखिदिउँ है। देयरफोर लास्टमा के लेख्नु पर्यो, therefore the required value of quartile deviation is 10 and its coefficient is 0.25 भनेर लेख्नु पर्यो इङ्ग्लिसवालाले। अब तपाईँले नेपालीमा लेख्न चाहनुहुन्छ भने अत चतुर्थांश विचलनको मान 10 र यसको गुणाङ्क 0.25 रहेछ भनेर इन्डिङ चाहिँ त्यसरी गर्नु पर्यो है। ल है, एकदम इन्डिङ चाहिँ तपाईँले चाहिँ एकदम त्यसलाई चाहिँ कसरी इन्डिङ गर्छ, एकदम लोकसेवाको पेपर भनेको एकदम चिटिक्क बनाएर लेख्नु पर्यो है। तपाईँ कहिलेकाहीँ बिहेमा जानुहुन्छ, पार्टीमा जानुहुन्छ, जस्तो 4 बजे पार्टीमा जानु छ भने तपाईँ एकदम 12 बजेबाट पुरा सजिएर हुन्छ नि होइन, ब्युटी पार्लरतिर गएर हुन्छ कि फेसियल गरेर हुन्छ कि एकदम सफा कोट आजकोट जुत्ता टल्काएर जानुहुन्छ नि होइन। घर बस्दा त फेरि त्यही हो लटर पटर, त्यही भएर अब त्यो तपाईँको लोकसेवाको इक्जामको पेपर पनि त्यही हो, तपाईँ बिहामा जसरी जानुहुन्छ त्यही स्टाइलले एकदम त्यस्तै सफा गरेर चाहिँ लेख्नु पर्यो, अरूको भन्दा तपाईँको पृथक चाहिँ हुनु पर्यो है। एन्सर त सबैले निकाल्छन्, अब सबै एन्सर निक्लिन पनि सक्छ ननिक्लिन सक्छ, तपाईँको सबै एन्सर मिल्नु पर्यो। अनि त्यसपछि अरूको भन्दा भाषा अलिकति अब्बल लेख्न पर्यो, त्यो अर लेख्ने ठाउँमा अर लेख्नु पर्यो, therefore or equal to केही छुटाउन चाहिँ भएन है। ल त्यसपछि अब एउटा क्वेसन म अलिकति सिम्पल क्वेसनै छ, यो पनि तपाईँको क्याडेटमै आएको क्वेसन हो। यदि दिएको पदको मध्येक भनेको मिन है, मध्येक 17 भए छुटेको बारम्बारता पत्ता लगाउनुहोस्, छुटेको बारम्बारता पत्ता लगाउनुहोस् भनेर एउटा क्वेसन छ है। So what is the meaning of बारम्बारता? बारम्बारताको अर्थ के हो इङ्ग्लिसमा भन्नुहोस् त।
Frequency sir.
Yes, good. तपाईँलाई इङ्ग्लिसमा सोध्यो भने if the mean of the given data is 17 then find the missing frequency भनेर सोध्न सक्छ। अब हिजो मैले नोटमा के लेखाइदिएको थिएँ भन्दाखेरि मिसिङ फ्रिक्वेन्सी भनेको छुटेको बारम्बारताहरू कहिले पनि डेसिमल र कहिले पनि माइनसमा चाहिँ आउँदैन है, यो एक्ज्याक्ट प्राकृतिक सङ्ख्या आउनुपर्छ, त्यो कुरा पनि तपाईँहरूले थाहा हुनु पऱ्यो। जस्तै छुटेको बारम्बारता निकाल भने अनि 2.5, 3.5, -2, -5 त्यस्तो आएर रङ भयो। जस्तै अहिले हाम्रो एसएस एकाडेमीमा कतिजना विद्यार्थी पढ्दैछन् भन्यो भने 20 पोइन्ट, जस्तै 300.5 भन्न त मिलेन, अनि 0.5 कहाँ खोज्न जाने त? नम्बर त एक्ज्याक्ट आउनु पऱ्यो नि, फ्रिक्वेन्सी भनेको नम्बर त एक्ज्याक्ट आउनु पऱ्यो। अनि यो एसएस एकाडेमीमा कतिजना विद्यार्थी भर्ना भयो भनेर त माइनस 300 भन्न त मिलेन, माइनस त कहाँ मान्छे पनि माइनसमा हुन्छ र हुँदैन नि। हो, त्यही भएर मैले अस्ति नोटमा लेखाइदिइसकेको छु, छुटेको बारम्बारताहरूको मान जहिले पनि प्राकृतिक सङ्ख्या आउने गर्दछ। यो माइनसमा आए पनि रङ भयो, अनि त्यसपछि डेसिमलमा भनेको दशमलवमा आए पनि रङ भयो। तर Q1 Q2 Q3 मिनहरू मध्यकहरू मध्यिकाहरू चाहिँ डेसिमलमा पनि आउन सक्छ है, त्यो कुरा चाहिँ हामीले बुझ्न पऱ्यो है। फेरि त्यहाँ पनि रङ भयो भनेर इक्जाममा फेरि राइट लाइन काटिदिनु होला नि फेरि। ल, अब यसमा तपाईँलाई एक्समा दिएछ 5 10 15 20 25 30, एक्समा दिएछ 5 10 15 20 25 30। अब फ्रिक्वेन्सी छुटेको बारम्बारतामा 2 5 10, फ्रिक्वेन्सीमा 2 5 10 क्वेसन मार्क, अनि 4 2 दिएछ है, 4 2 दिएछ। अब तपाईँलाई इक्जाममा यस्तै खाले क्वेसन दिएको हुन्छ। अब तपाईँले क्वेसन कपी गर्न त परेन इक्जाममा नि त, क्वेसन त कपी त गर्न परेन। अब त्यही भएर अब कति नम्बरको क्वेसन नम्बर 20 छ भने क्वेसन नम्बर 20 को उत्तर भनेर लेख्नु होला, अनि क्वेसन नम्बर 20 को एन्सर भनेर लेख्नु होला। अब यो मैले एउटा क्वेसन चाहिँ यो दिएँ है, यो क्वेसन मार्क यहाँ वाट भनेर दिएछ नि, यो वाटको ठाउँमा तपाईँले जति राख्दा पनि हुन्छ, ABCDEFGH तपाईँले जे राख्दा पनि हुन्छ, तर एक्स चाहिँ नराख्नु, एक्स र एफ चाहिँ पहिले आएको छ, त्यही भएर एक्स र एफ चाहिँ नराख्नु है। यो एउटा क्वेसन भयो। ल, यो 4 नम्बरमा आएको तपाईँको अधिकृत लेभलकै क्याडेट अफिसरमा 4 नम्बरमा आएको क्वेसन। अब यसलाई चाहिँ अब कसरी सुरुवात गर्ने भन्ने कुरा है। ल, अब यो क्वेसन छ। अब यहाँ मैले सोल्युसनबाट सुरु गरेँ पहिला, सोल्युसन ए हा यो भयो होइन। ल, त्यसपछि मध्य कति दिएछ, मध्य ब्राकेटमा एक्स बार बराबर कति दिएछ, 17 दिएछ, क्वेसनले 17 दिएछ। अनि छुटेको बारम्बारता पत्ता लगाउनुहोस् भनेछ, मानौ, फेरि यो मानौ लेख्दाखेरि मारौ लेखिदिनु होला है, फेरि मानौ छुटेको बारम्बारता, मानौ छुटेको बारम्बारता बराबर के भनेर लेखौँ है, के। अब those who are going to write in the English medium, जसले इङ्ग्लिस मिडियममा लेख्दै हुनुहुन्छ, they have to write that let the missing frequency be K भनेर लेख्नु पर्यो। Then English मिडियममा लेख्नेले चाहिँ के लेख्नु पर्यो, let the missing frequency, let the missing frequency FREQUENCY, let the missing frequency be K भनेर लेख्नु पर्यो है। ल, तपाईँले के लेखे पनि भयो, ए लेखे पनि भयो, बी लेखे पनि भयो, सी लेखे पनि भयो, जे लेख्नु पनि पाउनुहुन्छ, तर एक्स र एफ चाहिँ नलेख्नु, त्यो पहिले आएको छ होइन। ल, त्यसपछि एक्समा तपाईँले टक्क लगाएर एक्समा लेख्नु पर्यो 5 देखि 30 सम्म, 5 10 15 20 25 30, यो एक्स भयो। अब फ्रिक्वेन्सीमा कति कति भयो, 2 5 10 के 4 2, 2 5 10 के 4 2। टेबल चाहिँ टक्क एकदम स्ट्यान्डर्ड टेबल बनाउनु होला। ल, यहाँ एफएक्स लेख्नु पर्यो। ल, एफएक्स लेख्नु पर्यो। अब यो तपाईँले यसमा सिएफ निकाल्ने होइन नि, फेरि यसमा यो खण्डित श्रेणी हो, यसमा किन सिएफ ननिकालेको भन्दा यसमा क्वेसनले मध्यिका Q1 Q3 त भनेको छैन। क्वेसनले त्यहाँ मध्यको मान 17 दिएको भएर हामीले चाहिँ एफएक्स निकालेको है। हेर्नुहोस् त कति हुन्छ, 2 5 10, अब यहाँ कति भयो 10 5 जा 50, अब 15 10 जा कति भयो 150, 20 इन्टु के कति हुन्छ 20 के, 20 र के मल्टिप्लाई गर्दा 20 के भयो। फेरि 20 प्लस के लेख्नुभयो भने गयो फेरि है, त्यहाँ मिस्टेक नगरौँ फेरि। त्यो 20 र के, 20 र के जोड्नु भयो भने 20 र के जोड्नु भयो भने 20 प्लस के हुन्छ, 20 र के मल्टिप्लाई गर्दाखेरि 20 के हुन्छ है। ल, अब कति भयो 25 4 जा कति हुन्छ 100 हुन्छ, अनि 32 जा कति हुन्छ 60 हुन्छ। अब एन इक्वल्स टु एन बराबर, अब एन बराबर तपाईँले यहाँ भएको नम्बर जोड्नु पऱ्यो, एउटा नम्बर, दुईवटा नम्बर, तिनवटा नम्बर, चारवटा नम्बर, पाँचवटा नम्बर।
जोड्दाखेरि कति हुन्छ? 2 र 5 7, 7 र 10 17, 17 र 4 21, 21 र 2 23, 23 प्लस के हुन्छ है, 23 प्लस के। एकदम ध्यान दिएर जोड्नु होला। तपाईँले फेरि यहाँ झुकेर 22 प्लस के लेखियो भने गयो 4 नम्बर है। यहाँ यसो टेबल सेबल बनाएको चाहिँ अलिअलि आउला 0.5 एकसम्म है, तर यहाँ चाहिँ 23 प्लस केमा चाहिँ 22 प्लस के नलेख्नु होला। समेसन एफएक्स, समेसन एफएक्समा के के जोड्नु पर्यो? 1 2 3 4 5 जोड्नु पर्यो, 5वटा सङ्ख्या जोड्नु पर्यो। ए 50 र 150 कति भयो? 200, 200 र 10 100 300, 360 प्लस 10 370 है, 370 प्लस कति हुन्छ? 20 के, 370 प्लस 20 के। ल यहाँसम्म भयो। तपाईँ यो अब टेबल चाहिँ कपीमा एकदम राम्रो बनाउनु होला, मैले त अलिकति सिधा चाहिँ भएको छैन है। यो 370 प्लस 20 के भयो होइन। र त्यो 370 र 20लाई जोड्न पाइन्छ कि पाइँदैन भन्नुहोस् त? यो 370 र 20 जोड्न पाइन्छ कि पाइँदैन? फेरि यो 370 र 20 जोडेर 390 के, 390 के लेख्नु होला नि।
पाइँदैन सर।
फेरि 390 के लेख्यो भने मिस्टेक भयो। अब त्यो 370 र 20 कति बेला जोड्न पाइन्छ भन्दा 370 के प्लस 20 के यस्तो भएको बेलामा मात्रै। हेर्नुहोस् त, यहाँ पनि के हुने यहाँ पनि के भयो भने बल्ल यो दुईवटा सङ्ख्या जोडेर 390 के लेख्न चाहिँ पाइन्छ है। ठिक छ नि? तपाईँले अब म्याथमा तपाईँको हिसाब मिल्नको लागि तपाईँले पहिला बेसिक कुरा चाहिँ जान्नै पर्छ। बेसिक कुरा जान्नुभयो भने जोड घटाउ कस्तो बेलामा गुणान गर्ने, कस्तो बेलामा जोड्ने, कस्तो बेलामा क्रस गुणान गर्ने, त्यस्ता कुराहरू, कस्तो बेलामा लस लिने, कस्तो बेलामा मस लिने, यस्ता बेसिक कुरा जान्नुभयो भने तपाईँ म्याथमा अब्बल हुनुहुन्छ है। ल अब यो जोड्न चाहिँ पाइएन, 370 प्लस 20 के नै भयो होइन। अहिले म यहाँ लेखिदिन्छु, तपाईँहरूले भन्नुहोला। ल हजुर, ल सोध्नुहोस् त।
सर एकछिन सर, यो हाम्रो क्लास स्टार्ट भयो कति दिन भयो सर?
यो अनलाइन क्लास त अब कति अस्तिबाट सुरु गरेको, आज दोस्रो क्लास हो। हिजो चाहिँ क्लास भएन, हिजो अब गर्दा मैले यो स्ट्याटिस्टिक्स भन्ने मात्र अब डिटेलमा पढाउँदैछु।
हजुर।
त्यसपछि म त्यो बीजगणिततिर अब बिस्तारै तपाईँहरूलाई जुन जुन टपिकहरू गाह्रो लाग्छ त्यही टपिकहरूलाई विशेष प्राथमिकता दिँदै गराउँछु है। तपाईँहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ मलाई राख्न पऱ्यो, सेयर गर्नु पऱ्यो, मलाई यो टपिकमा समस्या छ, यो टपिक पढाइदिनुहोस् भनेर चाहिँ भन्नु पऱ्यो। हाम्रो कोअर्डिनेटर सरसँग चाहिँ यो कुराहरू राखिदिनु पऱ्यो। हामी त्यही अनुसार चाहिँ तपाईँहरूको त्यो तपाईँहरूलाई लागेको समस्या भएको टपिकहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै गर्छौँ है। ल ल त्यसपछि अब यसलाई के लेख्नु पऱ्यो?
हुन्छ सर।
अब त्यसपछि सूत्र अनुसार, सूत्र अनुसार, ल तपाईँले अब सूत्र अनुसार भनेर लेख्नु पऱ्यो अथवा एकोर्डिङ टु the formula लेख्दा पनि हुन्छ, बाई फर्मुला भनेर लेख्दा पनि हुन्छ। मध्येक ब्राकेटमा x bar equals to summation FX upon तल एन लेख्नु पऱ्यो। अब मध्येको मान प्रश्नले कति दिएछ? अर 17 दिएछ। यहाँ कति आएको थियो? 370 प्लस 20 के अपन तल। एनको मान भन्नुहोस् त कति आएको थियो? एनको मान 23 प्लस के आएको थियो कि 22 प्लस के थियो? 23 प्लस के होइन, 23 प्लस के, 23 प्लस के यस्तो भयो होइन।
23 प्लस।
अब एकदम राम्रो राम्रो विद्यार्थीहरूले कहाँ मिस्टेक गर्नुहुन्छ भन्दा यो 17सँग 23 गुणान गर्नुहुन्छ, फेरि त्यो 17ले यो केलाई गुणान गर्न चाहिँ मिस्टेक गर्नुहुन्छ, त्यहाँ बिर्सनुहुन्छ कि तपाईँले इक्जाम अलिक छिटो गर्दाखेरि इक्जाममा एउटा प्रेसर पनि हुन्छ, त्यो प्रेसर ह्यान्डल गर्न नसक्दाखेरि त्यो मिस्टेक हुन्छ। अब यहाँ कति भयो? अर 17 सेम भयो, 17ले कसलाई मल्टिप्लाई गर्छ? 23 प्लस के, अब ब्राकेट राखिदिएँ मैले, इक्वल्स टु 370 प्लस 20 के भयो होइन। ल अब यो ब्राकेट किन राखेको भन्दा तपाईँले अब कम्पलसरी मल्टिप्लाई गर्नु होला भनेर ब्राकेट राखिदिएको। अब 17 र 23 मल्टिप्लाई गर्दा 391, 391 प्लस 17 के इक्वल्स टु यहाँ कति भयो? 370 प्लस 20 के, यतिसम्म भयो होइन गुणान गरेको। अब के गर्ने होला? अब नम्बर नम्बरलाई एक ठाउँमा राख्न पर्यो, के केलाई चाहिँ सँगसँगै राख्न पर्यो है। नम्बर नम्बरलाई चाहिँ एक ठाउँमा राख्न पर्यो, के के भनेको त्यो लाइक टर्म्सहरूलाई चाहिँ एकै ठाउँमा राख्न पर्यो। जस्तै अब 391, अर लेख्न नबिर्सनु होला, 391 minus 370 equals to 20 K minus 17 K। अब यहाँ कति हुन्छ? अर 391बाट 370 घटाउँदा 21 इक्वल्स टु कति आउँछ? 3K आउँछ होइन। ठिक छ यहाँसम्म। अब फेरि यस्तो नगर्नु न, 21मा माइनस 3 गर्ने होइन नि, फेरि 21मा यो 3 र के को बिचमा इन्टु साइन छ, त्यही भएर 21 कति हुन्छ? 21 अपन 3 बराबर के, देयरफोर के बराबर कति? 3 7 21। ल यो एन्सर मिलेको मिलेन भनेर कसरी थाहा पाउने, कसले भन्न सक्नुहुन्छ? ल मैले हिजो नोटमा के लेखाइदिएको थिएँ भन्दा
के को ठाउँमा 7 राखेर, के को ठाउँमा 7 राखेर गर्दा पनि हुन्छ।
होइन, त्यो गर्नै परेन। अब मैले हिजो के भन्दै थिएँ भन्दा कुनै त्यो मिसिङ फ्रिक्वेन्सी अथवा यो छुटेको बारम्बारताहरू जहिले पनि प्राकृतिक सङ्ख्या आउनुपर्छ। प्राकृतिक सङ्ख्या भनेको नेचुरल नम्बर आउनुपर्छ। हेर्नुहोस् त यहाँ दशमलव पनि आएन, माइनसमा पनि आएन, त्यही भएर यो एन्सर चाहिँ करेक्ट छ है। नत्र तपाईँले यसमा राखेर यहाँ राखेर जस्तै के को ठाउँमा मान राखेर हेर्दा पनि यो 17 आयो भने स्योर राइट भइहाल्यो होइन, त्यसरी गर्दा पनि भयो। ल अब लास्टमा अब कन्क्लुजन पनि लेख्नु पर्यो। क्वेसनले छुटेको बारम्बारताको मान पत्ता लगाउनुहोस् भनेछ। अत सुरुमा लास्टमा लेख्नु पर्यो, अत छुटेको बारम्बारता, छुटेको बारम्बारता, बारम्बारता, छुटेको बारम्बारताको मान कति रहेछ? मान 7 रहेछ। यसरी चाहिँ लेख्नु पर्यो है। अत छुटेको बारम्बारताको मान 7 रहेछ भनेर लेख्नु पर्यो। ठिक छ। अब इङ्ग्लिसमा लेख्न चाहनुहुन्छ भने therefore the missing frequency is 7 भनेर लेख्नु पर्यो। ठिक छ नि। ल अब अर्को तपाईँलाई आएको क्वेसन चतुर्थांश विचलन र गुणाङ्क भनेर सोधेछ, भनेको quartile deviation and its coefficient भन्ने क्वेसन छ। एक्समा 0 देखि 10 देखि 60 देखि 70 है। एक्समा यो 4 नम्बरमा आएको क्वेसन 0 देखि 10, 10 देखि 20, 20 देखि 30, यो कन्टिन्युस सिरिजको है। अब यो 30 देखि 40, अब 40 देखि 50, 40 देखि 50, एक्समा 0 देखि 10, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 40 देखि 50, 40 देखि 50। फ्रिक्वेन्सीमा 1 3 5 7 9। ल एउटा पहिला यो कुन श्रेणीको क्वेसन हो त्यो चाहिँ तपाईँले चिन्नु पर्यो। ल भन्नुहोस् त यो कुन श्रेणी हो?
Continuous range.
यस गुड, यो कन्टिन्युस हो। अब म तपाईँलाई सबै सिकाउँछु, Q1 निकाल्न पनि सिकाउँछु, Q2 निकाल्न पनि सिकाउँछु, Q3 निकाल्न पनि सिकाउँछु। क्वार्टाइल डेभिएसन भनेको चतुर्थांश विचलन निकाल्न पनि सिकाउँछु, त्यसको कोफिसिएन्ट भनेको गुणाङ्क निकाल्न पनि सिकाउँछु। त्यति सकेपछि तपाईँको लगभग स्ट्याटिस्टिक्स पोर्सन चाहिँ लगभग कम्प्लिट चाहिँ हुन्छ है। ल अब पहिला यो अब त्यो तपाईँलाई मैले भनिसकेँ सोलुसन यहाँ त लेख्न सकिहाल्नुहुन्छ। अब दिएको के अरे दिएको पदहरूलाई सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्दा भनेर लेख्नु पर्यो। Q1 Q2 Q3 को मान सोध्यो भने जहिले पनि हामीले CF निकाल्नुपर्छ। अनि यही क्वेसनमा चाहिँ मध्यक भनेर सोधेको भए तपाईँले चाहिँ मध्यमान अथवा एक्स र एफ लेखेर मध्यमान एन चाहिँ निकाल्नुपर्छ, जुन क्वेसन चाहिँ मैले गराइदिइसकेको छु है। ल सुरुमा के लेख्नु पर्यो? दिएको पदहरूलाई सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्दा, तालिकामा एकचोटि लेखेपछि तपाईँलाई कण्ठ भइहाल्छ। तालिकामा प्रस्तुत गर्दा भनेर लेख्ने है। ल यति चाहिँ लेख्नु पर्यो। दिएको पदहरूलाई सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्दा। अब म तपाईँहरूलाई Q1 निकाल्न पनि सिकाउँदैछु। Q1 भनेको पहिलो चतुर्थांश, Q2 पनि निकाल्न सिकाउँदैछु, दोस्रो चतुर्थांश अथवा मध्यिका पनि भन्छ। त्यसपछि Q3 भनेको तेस्रो चतुर्थांश, त्यसलाई चाहिँ अप्पर क्वार्टाइल पनि भन्छ, थर्ड क्वार्टाइल पनि भन्छ है। ल यति त तपाईँले लेख्न सकिहाल्नुहुन्छ। तपाईँले यतिसम्म लेखिसकेपछि अब यसलाई के लेख्ने? एक्समा 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 30 to 40, 40 to 50। फ्रिक्वेन्सीमा फ्रिक्वेन्सी 1 3 5 7 9। ल, यो कक्षा चाहिँ कतिले बढ्दै गर्छ, कसले भन्न सक्नुहुन्छ? कक्षाको यस, 10ले बढ्दै गर्छ।
10ले बढ्दै गर्छ।
अब इक्जाममा 10 वाला पनि दिन सक्छ, इक्जाममा 20 वाला पनि दिन सक्छ है। 20 वाला भनेको तपाईँलाई इक्जाममा के दिन सक्छ? 0 to 20, 20 to 40, 40 to 60 दिन पनि सक्छ। 0 to 15, 15देखि 30, 30देखि 45 पनि दिन सक्छ। हरेक क्वेसनको लागि हामी चाहिँ रेडी हुनु पऱ्यो है। र सुरुको 1 जे छ त्यही लेख्नु पऱ्यो। 1 प्लस 3 4, 4 प्लस 5 9, 9 प्लस 7 16, 16 प्लस 9 25। यहाँ लास्टमा जति आउँछ यसको मान यो एफलाई जोड्नु भयो भने 100% यो पनि एन बराबर कति आउँछ? 25। यहाँसम्म लेख्नु पऱ्यो है। अब यहाँसम्म लेखिसकेपछि तपाईँको त्यही 10% काम चाहिँ सकियो है। हेलो, ल यहाँसम्म लेख्नु पऱ्यो है। अब तपाईँले त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले अब त्यतिसम्म लेखिसकेपछि तपाईँले हेर्नुहोस् है, ल टक्क एकदम स्ट्यान्डर्ड टक्क टेबलले स्केलले टेबल सेबल बनाएर उ गर्नु होला। ल एकछिन, ल म तपाईँलाई 2-3 मिनटपछि 5 मिनटपछि जोइन गर्छु है। 5 मिनटपछि म तपाईँलाई जोइन गर्छु। हेलो हजुर, अर्कोवाला त्यहाँ लेडिज आन्टी पनि हुनुहुन्छ होला।